जनकपुरदेखि बाराको गढीमाई मेलासम्मको यात्रा रहेको थियो। हामी चाहिँ यो नयाँ यात्रा र नयाँ बाटोको सफरमा थियौँ। ऐतिहासिक महत्त्व र धार्मिक महत्त्वको रूपमा रहेको गढीमाई मेला मन्दिरमा 5 वर्षमा लाग्ने गर्दछ। त्यहाँ हामी जाँदै थियौँ। त्यहाँ जाँदा हामी एकदमै उत्साहित र एकदमै खुसी हुँदै गएका थियौँ र एकदमै रमाइलो पनि थियो। यात्रा रमाइलो थियो। बाटोमा यो जङ्गलै जङ्गल भएकोले बाटोमा विभिन्न प्रकारका जनावरहरू पनि रहेका थिए। जनावरहरू हेर्दै थियौँ र एकदमै चिसो पनि थियो। जाडो यामको भएर होला एकदमै चिसो थियो। र यात्रा जनकपुरदेखि हामी 4 बजे हिँडेकोले एकदमै ढिला भइसकेको पनि थियो। र अहिले पुसमाघको बेला छिट्टै रात पर्ने र छोटा दिन भएकोले चाहिँ त्यहाँ बाटोमा चाहिँ लामो यात्रा थियो। त्यस कारण अलि अँध्यारो अँध्यारो भइसकेको थियो र त्यहाँ अलि हाइवे भएकोले ठुला ठुला गाडीहरू पनि हिँडिरहेका थिए। त्यसैले हामी बिस्तारै बिस्तारै हिँडिरहेका थियौँ। र त्यो यो नवलपुर हो। हामी लगभग अँध्यारो अँध्यारो हुँदै थियो त्यतिखेर नवलपुर पुगेका थियौँ। यो नवलपुरमा चाहिँ हिँडिरहेका छौँ। हामी अगाडि नवलपुरदेखि अगाडि बढिरहेका छौँ। आजको डेस्टिनेसन चाहिँ हामी बागमती पुल नजिकै बस्ने भन्ने थियो। र आज नै बाराको गढीमाई पुग्न सकिने अवस्था थिएन, किनकि हामी जनकपुरबाट एकदमै ढिला हिँडेका थियौँ। त्यसकारण हामी बिच बाटोमै बस्ने भनेर यहाँबाट प्लान गरेर गएका थियौँ। र म मेरो हस्बेन्डसँग हुँदा एकदमै सुरक्षित महसुस गरेको थिएँ। बेलुकाको यात्रा एकदमै सहज सरल हुँदै गएको थियो। हामी खुसी हुँदै थियौँ, हाँस्दै कुरा गर्दै रमाउँदै हिँडिरहेका थियौँ। अनि एकदमै बत्तीहरू वरपर बत्तीहरू बलिरहेका थिए। एकदमै दृश्य चाहिँ मनमोहक थियो। हामी रमाउँदै हिँडिरहेका थियौँ। यो हाम्रो पहिलो यात्रा थियो। महेन्द्र राजमार्गको नयाँ ठाउँ थियो। अनि अब अहिले चाहिँ यो हरिवन पुगिसकेका छौँ हामी। हरिवन थियो, हरिवन नै हो, हरिवन पुगेका थियौँ। गाडीको एकदमै चाप थियो। अँध्यारो अँध्यारो बढिरहेको थियो। लगभग 7:30 बजिसकेको थियो होला सायद। अहिलेको पुसमाघमा 7:30 भनेको एकदमै रात परिसकेको थियो। र अब हामी यहाँ चाहिँ बागमतीको नजिक नजिक पुगिसकेका छौँ। बागमतीको नजिक नजिकै पुगेका छौँ। बागमती आइसक्यो। यो बागमती हो। हामी यहीँ बस्ने भनेर आएका थियौँ। तर यहाँ चाहिँ हामीले खोजेको जस्तो बस्ने होटेलहरू नपाएकोले यहाँ वारिपट्टि चाहिँ थिएन। अब हामी पुल क्रस गर्दै थियौँ। पुल क्रस गर्दा चाहिँ एकदमै पुलको दृश्य चाहिँ एकदम मनमोहक देखिएको थियो। माथि बत्ती बलिरहेको सिँचाइको लागि गरिएको बाँध हो भन्ने कुरा गरिराख्नु भएको थियो। बाँध चाहिँ एकदमै बत्तीहरू बलिरहेका थिए, एकदमै राम्रो देखेको थियो। हामी चाहिँ एकदम खुसी हुँदै एकदम रमाइलो गर्दै यात्रा गरिरहेका थियौँ। यो बागमतीदेखि उता चाहिँ रौतहटको गौर भन्ने हो। हामी रौतहट जिल्लामा प्रवेश गरेका छौँ। यहाँ चाहिँ बस्ने नभएर रौतहट जिल्ला प्रवेश गरिसक्यौँ। अब हामी चन्द्रनिगाहपुर जाने भन्ने छ। हामी चन्द्रनिगाहपुर नै बस्ने भन्ने चाहिँ रहेको छ। हामी आजको रात चाहिँ त्यहीँ चन्द्रनिगाहपुरमा बस्ने गरेर गइरहेको। हामी चन्द्रनिगाहपुर बसेर त्यहाँबाट बिहानै चाहिँ हामी बाराको गढीमाई मेलातर्फ लागेका थियौँ। त्यहाँ एकदमै बिहान थियो, हुस्सु लागेको थियो, अँध्यारो थियो। अब सबैलाई तराईको पुसमाघको बेला तराईको बाटो कस्तो हुन्छ भन्ने सबैलाई यथावत नै थाहा होला। र हामी त्यही कारण लगभग यहाँ 7-8 बजिसकेको थियो, तर पनि एकदमै बाटो एकदमै हुस्सु लागेको थियो। कतिखेर उज्यालो हुन्थ्यो, एकैछिन उज्यालो हुन्थ्यो, एकैछिन हुस्सु लागेर एकदमै बाटो नै देखिँदैन थियो। एकदमै चिसो थियो। चिसो मौसममा बाइक चलाउँदा, ड्राइभिङ गर्दा हस्बेन्डलाई केही गाह्रो भएको महसुस भएको थियो। त्यही पनि हामी अगाडि बढिरहेका थियौँ। मेला पुग्न केही समय थियो। बाटोमा मेलाको चहल पहल सुरु भइसकेको थियो। मान्छेहरू हिँडिराख्नु भएको थियो मेलाको लागि। सोधिराखेका थियौँ, बाटोमा हिँडिराख्नु भएको थियो। एकदमै हुस्सुको कारण चिसो भइरहेको थियो। त्यहाँबाट हामी अगाडि बढिरहेका थियौँ। एकदमै चिसो थियो र हामीले गाडीमा 5 जना लिएको कारणले चाहिँ बाइकमा ड्राइभिङ गर्दा एकदमै गाह्रो भएको थियो। त्यही पनि हामी हिँडिरहेका थियौँ। बाटोमा चाहिँ गढीमाई मेलामा चढाउनको लागि, त्यहाँ चाहिँ बलि दिनको लागि धेरै बलि दिने, विश्वकै सबैभन्दा धेरै बलि दिने मेला मन्दिर पनि गढीमाई नै हो। त्यहाँ मेलाको रौनक चलिसकेको थियो र त्यहाँका स्थानीयवासीहरूलाई चाहिँ मेला यहाँबाट पुग्न कति लाग्छ, कति टाइम लाग्छ भनेर हामीले सोध्दै अगाडि बढिरहेका थियौँ। किनकि हामी यो पहिलो पटक थियो, नयाँ बाटो थियो, नयाँ ठाउँ थियो, नयाँ यात्रा थियो, त्यसैले हामीलाई अलिकति गाह्रो भएको थियो। र हुस्सु लागेको कारणले, केही नदेखेको कारणले अलिकति ड्राइभिङ गर्दा पनि गाह्रो नै भएको थियो। त्यही पनि हामीले त्यहाँको स्थानीयहरूलाई सोध्दै सोध्दै अगाडि बढिरहेका थियौँ। र यो यहाँसम्म आउँदाखेरिसम्म अब नजिक नजिक नै थियो। गढीमाई मेला लगभग 15-20 मिनट जति नै थियो होला। र बाटो अलिकति कच्ची भएको कारणले, हुस्सु लागेको कारणले केही यात्रा ड्राइभिङ गर्न असहज रहेको थियो। त्यसमा बिस्तारै हिँड्दै थियौँ। त्यहाँको बस्ती तराईको क्षेत्रमा साना साना घरहरू थिए र अलिकति त्यहाँको वातावरण चाहिँ अलिकति फोहोर नै थियो, किनकि मधेसी समुदायमा कोठाहरूभित्र सफा भए पनि बाहिर चाहिँ फोहोर नै भएको धेरै देख्छौँ। र बाटोमा धेरै बलि दिने राँगाहरू अनि परेवाहरू, खसी बोकाहरू, कुखुराहरू लिएर बाटोमा हिँड्दै हुनुहुन्थ्यो। साना बच्चादेखि बुढासम्मको चाहिँ एकदमै हर्षोल्लासका साथ मेलाको लागि हिँडिराख्नु भएको थियो। हामी पनि त्यसैमा रमाउँदै रमाउँदै अगाडि बढिसकेका थियौँ। कस्तो होला, के होला मेला भनेर अगाडि रहेका थियौँ। र हामीभन्दा अगाडि पनि एउटा जोडी बाइकमै अगाडि हिँडिरहेको थियो। त्यहाँ मेलामा एउटा धार्मिक आस्था पनि रहेको छ कि त्यहाँ चाहिँ भाकल गर्यो भने अपुरा अधुरा कामहरू पनि हुन्छन् भन्ने पनि थियो। र हामी त्यसै कारणले पनि ठिक छ त भनेर पनि गएका थियौँ। र हामी एउटा मुख्य कारण चाहिँ त्यहाँ 5 वर्षमा लाग्ने मेला विश्वको सबैभन्दा बढी बलि दिइने मेला हो र नजिक छ, टाइम परेका जाउँ भनेर गएका थियौँ। बाटोहरूमा एकदमै मान्छेहरू हिँडिराख्नु भएको थियो, मेलाको लागि तयार हुनुहुन्थ्यो। र त्यहाँ बढीभन्दा बढी चाहिँ इन्डियन मान्छेहरू आउनुहुँदो रहेछ। त्यहाँ इन्डियाका मान्छेहरूले बढी बलि दिनुहुँदो रहेछ र बढी भाग त इन्डियन गाडीहरू नै बढीभन्दा बढी नै थियो। सबै घरका सबै फ्यामिलीहरू गएर एकदमै रमाइलो गर्नुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। बाटोमा विभिन्न गाडी, ट्रक, ट्र्याक्टर समूहहरूमा चाहिँ मेला जाने मान्छेहरूको भिड नै थियो। हामी पनि मेला कतिखेर आउँछ कतिखेर आउँछ भनेर हर्षोल्लास हुँदै गएका थियौँ। बाटोमा धेरै मानिसहरू मेलाको लागि तयारी भएर बिचबिचमा बस्दै आगो ताप्दै हिँड्दै गरिराख्नु भएको थियो, किनकि अत्याधिक जाडो पनि बढिरहेको थियो। जाडो पनि एकदमै थियो। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हुस्सु पनि कति धेरै लागेको छ कि आफूभन्दा केही मिटर अगाडि पनि देखिरहेको थिएन। त्यही पनि हामी अगाडि बढिरहेका थियौँ। हामीलाई त एकदमै लामो सफर लागेको थियो र बाटो पनि अलिकति असहज नै थियो। कतै ग्राभल थियो, कतै पिच थियो। बाटो एकदमै बिग्रिसकेको थियो, कच्ची नै थियो। मान्छेहरू एकदमै अगाडि हिँडिराख्नु भएको थियो। कुनै ट्र्याक्टरमा सफर गरिराख्नु भएको छ। तर यो मेलामा मैले अनुभव गरेको चाहिँ गाडीहरू बसहरूभन्दा पनि यो ट्र्याक्टरमा धेरै जानुभएको, ट्र्याक्टरमा त्यहीँ बस्ने, एउटा टेन्ट राखेर त्यहीँ ट्र्याक्टरमै ओछ्यानमै बस्ने, त्यहाँ ओछ्यान जस्तै गराएर बस्ने अनि त्यसैमा सुत्ने, बच्चाहरू त्यसैमा सुताउने र त्यसैमा रमाउने गरेको देखियो। र ट्र्याक्टरमा अरू गाडीहरू बसहरूभन्दा पनि बस्ने अलि सहज, सुत्ने सहज हुँदो रहेछ। त्यहाँ त एक दिन दुई दिन बस्नु हुँदो रहेछ र त्यहाँको मेला एक महिना नै पनि तर लाग्ने गर्दछ। र हामी चाहिँ मेन मुख्य दिन नै त्यहाँ गएका थियौँ। अब मेलाको चाहिँ गेटहरू मेलाको नजिक नजिक हामी पुगिसकेका छौँ। त्यहाँ वरपर एकदमै धेरै मान्छेहरू पनि घुइँचो भइरहेको छ। हामी मेलाको नजिक नजिक पुग्दैछौँ। त्यहाँ मेलामा चाहिँ सबै मान्छेहरू कुनै साइकलमा, कसैको जोडी साइकलमा थियो, कसैको जोडी बाइकमा थियो, कसैको जोडी गाडीमा थियो, कसैको जोडी के अरे उसमा, के अरे उसमा ट्र्याक्टरमा थिए, आफ्नो तरिकाले गइरहेका थिए। हामी एकदमै खुसी थियौँ त्यहाँको मेला हेर्नलाई। तर हामीले त्यहाँको मेलाको पुरै चाहिँ खिच्न पाएनौँ, किनकि हाम्रो आइफोनको चार्जर, यो सरी, मोबाइलको चार्जर अथवा आइफोनको चार्जर नलिएकोले चाहिँ हामीले चार्जर कम नै थियो। त्यसकारण हामीले धेरै त्यहाँको विस्तृत रूपमा त खिच्न पाएनौँ, तर अलिअलि चार्ज भएसम्म देखाउने कोसिस गरिरहेका छौँ। एउटा हाम्रो लागि अविस्मरणीय यात्रा थियो। त्यसकारण पनि मलाई एकदमै यो सम्झनाको लागि चाहिँ हुन्छ भनेर मैले आफै भिडियो बनाउँदै, पछाडि बसेर भिडियो बनाउँदै गएको थिएँ। वरिपरि पसलहरू एकदमै टन्नै थिए। सबै आफ्नो आफ्नै तरिकाले हिँडिराख्नु भएको थियो, आफ्नो आफ्नै तरिकाले गइराख्नु भएको थियो। मेलाको नजिक नजिक पुग्दैछौँ हामी, मेलाको नजिक नजिक पुग्दै थियौँ। त्यहाँ एकदमै सबै मान्छेहरू खुसी भएर एकदम एकदम हर्ष उल्लासका साथ मेलामा सहभागी हुँदै हुनुहुन्छ। एकदमै वरिपरि चाहिँ पसलहरू थापेर त्यहाँ बिजनेस व्यापारिक दृष्टिकोणले पनि एकदमै त्यो दिन चाहिँ एकदमै राम्रो हुने, एक महिनासम्म मेला लाग्ने भएकोले फाइनल्ली हामी चाहिँ मेला प्रवेश गरिसक्यौँ र मेलाबाट त्यहाँ मेन मुख्य गेटमा दर्शन गरेर पनि फर्किसकेका छौँ, किनकि त्यहाँ भिडियो गराउन अलिकति असम्भव भयो। मान्छेहरूको एकदमै भिडभाड भएकोले हामीले भिडियो बनाउन सकेनौँ। र त्यसपछि अलिकति मन्दिरदेखि अलिकति वर आइसकेपछि चाहिँ हामीले भिडियो गराएका थियौँ। र त्यहाँ वरिपरि गुलियो चिजले बनेका खानेकुराहरू एकदमै धेरै थिए। त्यहाँ हामीले केही नास्ता पनि खायौँ त्यहाँ पूजा गरेर आइसकेपछि। अनि एकदमै रमायौँ त्यहाँको हेरेर। र यहाँ चाहिँ यो एरियाभरि लगभग समथिङ कति बिघा जग्गा छ मैले ठ्याक्कै बिर्सेँ, तर यो बिघा जग्गामा चाहिँ बलि दिइन्छ। विश्वको सबैभन्दा बढी बलि दिने ठाउँ यही नै हो। यहाँ बलि दिएको त्यो हेर्न मन थियो, पहिला त हेर्न नै सकिएन, तर पनि ठिक छ हेरौँ भनेर गयो। तर यो एरिया पुरै एरियाभरि राँगाहरूको बलि दिएको छ र यहाँ राँगाहरू बलि दिने अनि जसले खान चाहन्छ इच्छुक व्यक्तिहरू चाहिँ त्यहाँ गएर राँगाहरू बलि दिएका राँगाहरू ल्याएर खाने प्रचलन रहेछ। अनि हामीले त्यहाँ हेऱ्यौँ। धन्यवाद गढीमाई मेलाको दर्शन।